प्रदेशसभामा देखिएको गतिरोध, आन्दोलनको प्रभाव र समाधानका उपायबारे सदस्यहरूले आआफ्ना भनाइ राख्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रदेशसभा सदस्य मानबहादुर धामीले भदौ 23 र 24 गते घटेका घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन नेतृत्वले लिनुपर्ने दावी गर्नुभएको छ। नेपाली युवाहरूले उठाएका जायज मागहरू समयमै सम्बोधन गर्न नसक्नु सरकारको गम्भीर कमजोरी भएको उल्लेख गर्दै उहाँले अब विगतका गल्तीहरू सच्याएर निर्वाचनमा जानुको विकल्प नरहेको बताउनुभयो।
संघीय सरकारलाई एउटा खालको चेत खुलेको देखिन्छ, न प्रदेश सरकारले एउटा आफ्नो नीतिगत रूपमा अगाडि बढ्न सक्ने स्थिति देखिन्छ। उही पुरानै ढर्रामा, पुरानै शैलीमा सरकारहरू अगाडि बढिराखेको देख्दा।
प्रदेशसभामा बोल्दै नेपाली कम्युनिस्ट पार्टीकै प्रदेशसभा सदस्य लक्ष्मी विकले सरकारका काम कारबाही सही दिशामा नहुँदा नै जेनजी आन्दोलन सिर्जना भएको टिप्पणी गर्नुभयो। प्रदेशमा बढ्दो असन्तुष्टिका कारण अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममा बढी क्षति भएको उल्लेख गर्दै उहाँले यत्रो ठूलो आन्दोलन हुँदा समेत प्रदेश सरकारका कार्यशैली र नीतिमा अपेक्षित सुधार आउन नसकेको भन्दै आलोचना गर्नुभयो।
हाम्रो कार्यशैली, निर्णय शैली र व्यवहारले यो अवस्था सिर्जना गरेको छ। प्रदेश सरकारका कार्यालयहरू पनि ध्वस्त भएका छन्। अरू प्रदेशको तुलनामा यहाँ बढी क्षति पुगेको छ र तर प्रदेश सरकारले आगजनीको क्षतिबारे कुनै प्रतिक्रिया दिएको पाइँदैन।
कंग्रेसका प्रदेशसभा सदस्य डम्मरी महराले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिमाथि भएको आक्रमण अत्यन्त दुखद र निन्दनीय भएको बताउनुभयो। राजनीतिमा निष्ठावान नेतृत्वमाथि आक्रमण हुनु लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध भएको उहाँको भनाइ थियो। उहाँले आर्जु देउवामाथि भएको आक्रमणलाई महिलाहरूलाई राजनीतिबाट पाखा लगाउने उद्देश्यले गरिएको कार्यको संज्ञा दिँदै यस्तो प्रवृत्तिको कडा विरोध गर्नुभयो।
महिला डाक्टर आर्जु देउवामाथि जुन प्रकारले घटना र षड्यन्त्र भयो, कुटपिट गरियो, त्यो प्रहार सम्पूर्ण नेपाली महिलामाथि गरिएको दुखद र खेदपूर्ण घटना हो।
प्रदेशसभामा सुदूरपश्चिम प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, महालेखा परीक्षक, मुख्य न्यायाधिवक्ता, सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रदेशसभाको चालु अधिवेशन अन्तर्गत यसअघि गत भदौ 5 गते बैठक बसेको थियो। त्यसपछि जेनजी आन्दोलन लगायतका कारण बैठक अवरुद्ध रहँदै आएको थियो। करिब 4 महिनापछि पुनः बैठक बसेसँगै प्रदेशसभा गतिविधि पुनः सञ्चालनमा आएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।